मेरो प्रतिबद्धता सिर्फ एउटै छ कि हर वार्डमा अस्पताल, हर अस्पतालमा डाक्टर र हर घरमा बिरामी रहित बिरामीको नभएको एउटा आभास र खुसी चाहिँ म गर्न चाहन्छु। त्यो मेरो प्रतिबद्धता हो। र यो यदि मैले यो गरेँ भने यो देशको बिमारी पक्का पनि म अरू पार्टिजहरूलाई, अरू सँगसँगै मेरो साथीहरूलाई साथमा लिएर यो देश जे जेमा बिमारी छ म पक्का पनि गर्न सक्छु। स्वास्थ्य नीति हुँदैमा बिरामी अस्वस्थ छन् र छैनन् नि त। त्यो स्वास्थ्य नीतिलाई राम्रो तरिकाले एक्सनमा लिएर आएर रियली त्यसलाई डेलिभर गरेर त्यसलाई चाहिँ हामीले चाहिँ रिजल्ट ओरिएन्टेड काम गर्ने मेरो चाहिँ त्यो अर्को प्रतिबद्धता छ। मैले यहाँ आउनको अगाडि मैले लाखचोटि सोचेको छु, मेरो अब अल अर नन फेनोमेना हो, कि त म यसमा हुन्छु कि त कुनै पार्टीमा हुन्न। यो मैले एकदमै डिक्लेयर पनि गरेको छु। अब मेरो लाइफमा म कुनै पार्टी सिफ्ट गरौँला भन्ने मसँग कुनै ऊ पनि छैन। रवि लामिछानेज्यूको कुरा गर्दाखेरि उहाँ चाहिँ हामी युथलाई चाहिँ आँट गर्नुपर्छ भनेर देखाउने एउटा व्यक्ति हो। उहाँलाई मैले हाम्रो लिडरको रूपमा भन्दा पनि हाम्रो पाथ फाइन्डरको रूपमा लिएको छु उहाँलाई चाहिँ। त्यही भएर अस्तिसम्म म लुकेर बसेको मान्छे आज हजुरहरूसँग आएर फेस गर्ने आँट गरेको छु र त्यो आँट मलाई रविज्यूले दिएको, एउटा रवि लामिछानेको एउटा अठोटले, एउटा आँटले गर्दाखेरि। र म जस्तो अब थाहा छ कतिजना आउँदै हुनुहुन्छ। मेरो 95 वर्षको आमाले पनि परिवर्तन कुरेर बस्नु भएको छ र उहाँ जीवित हुँदै मैले यो परिवर्तन दिन चाहेछु र त्यो भैरुवा र आमालाई मात्र नभएर आमालाई डेडिकेट गर्दा गर्दा पुरै नेपालवासीलाई नै त्यहाँ बसेर नेपाललाई परिवर्तनको महसुस गराउने मेरो ठुलो अठोट छ। टिकट पायो भने 99% जितिन्छ। म 1%को कहिले पनि कुरा गर्दिनँ, 99% ढुक्कै जितिन्छ। त्यसको रिजन मेनी फोल्ड छ, हजुरहरूलाई पनि थाहा छ। यो रास्वपाको हल्ला मात्र होइन, यो जनताको आवाज हो, जनताको भोइस हो। यो अगाडि आएर कति व्यक्तिहरू त देखि नै सक्नु भएको छैन, किनभने उहाँहरूलाई बाध्यता छ, तर पछाडि त्यो परिवर्तनको महसुस गर्नुभएको छ। हेर्नु न, हिजो मात्र म अमेरिकामा आउँदाखेरि मेरो एउटा डक्टरसँग कुरा भएको थियो, उहाँसँग म प्रोफेसरसँग बाटोमा हामी कारमा सँगै थियौँ, कुरा गर्दै थियौँ। मैले उहाँलाई एउटा प्रश्न सोधेको थिएँ, तपाईँको बच्चा 15 वर्ष भएपछि तपाईँले भनेको मान्छ भनेर सोधेको थिएँ। अनि उहाँ एकछिन सोध्नु, नै no no he doesn't, that was his answer, नै नै हुँदैन भने। अनि मैले के भने किन मान्दैन भन्दा अब ऊ हुर्किसकेको हुन्छ, उसको आफ्नो बुद्धि पलाएको हुन्छ, उसले अर्कै किसिमको चेन्ज महसुस गर्छ, उसले अर्को चेन्जमा जान खोज्छ। हाम्रो देशमा 35 वर्षसम्म हामीले के गरेर बसेका छौँ, त्यसले गर्दाखेरि यो चेन्ज हामीले खोजेको होइन, यो अर्को जेनेरेसन आइसकेका छन्, त्यो जेनेरेसनले खोजेको र त्यो चेन्ज चाहिँ चाहिन्छ नै, किनभने अब धेरै भइसक्यो र यो चेन्ज हामीले ल्याउँदैनौँ भन्दा पनि अर्को ल्याउने कोही त कोही हुन्छ नै र यो आउँछ नै र हाम्रो मार्फत नै आउने म प्रश्न देख्छु। र यसमा हजुरले नसोद्धा पनि म एउटा कुरा भैरवावासीहरूलाई एउटा कुरा चाहिँ म जोड्न चाहन्छु, यदि हजुरको अनुमति छ भने। मैले यो सबै कुराको वकालत गर्दा गर्दै र गर्छु भन्ने प्रतिबद्धता झार गर्दा मतलब गर्दा गर्दै म हाम्रो भैरवावासीहरूलाई एउटा कुरा भन्छु। म मेन्टल हेल्थमा पनि एकदमै ध्यान दिने मान्छे हो र अहिले भैरवाको जल्दो बल्दो जुन हाम्रो एयरपोर्टको यो जुन हाम्रो एयरपोर्टको जुन हल्ला छ त्योप्रति म एकदमै सजग र सचेत छु। र मलाई थाहा छ कि अहिले भैरवा जानुहोस्, हामी कोभिडमा आउने बेलामा कोभिडले गर्दाखेरि जुन हाम्रो काँडा उम्रिन्थ्यो सुन्ने बित्तिकै डर थियो, अहिले एयरपोर्ट भन्यो भने भैरवावासीलाई त्यही डर छ र त्यो डरले मानसिकता कतिजनालाई कति डिप्रेसन छ। म यहाँ गएर लेख्यो भने मलाई विश्वास छ 70% भन्दा बढ्ता डिप्रेसन छ र त्यो चिजलाई मैले कम आँक्दिनँ, त्यो चिजलाई म पक्का पनि एकदमै गहिरो साथ म त्यो चिजको एकदमै एडभोकेट गर्छु। म भोलि संसदमा गयो भने यो कुरालाई एउटा मेजर पोइन्ट त बनाएरै गर्छु, भलै मेरो स्वास्थ्य होस्, किनभने मेरो अरूप्रति पनि कर्तव्य उत्तिकै हुन्छ। त्यति मात्र नभएर हेर्नु न, हाम्रो चाहिँ बोर्डरको इस्युजहरू छ, त्यो बोर्डरको इस्यु, हाम्रो त्यहाँको उद्यमीहरूको इस्यु छ। मलाई मेरो फेसबुकमा म्यासेज के आउँछ भन्दा भैरुवाबाट लुम्बिनी जाँदा लाइटमा स्ट्रिटमा बत्ती नभएर मान्छे एक्सिडेन्ट भएको छन्। यी चिजहरू समस्या होइनन् र हामीले देखेका समस्यामध्ये सानो सानो तिनले स्वास्थ्यलाई असर गर्छ, व्यक्तिलाई कति धेरै कुराहरू छन् र त्यहाँको हाम्रो तिनाउ भयो, यो हाम्रो 36 मौजाहरूका कुराहरू यति निक्लिन्छ। यो सबै मैले निहालेर हेरेको छु। आजको छोटो इन्टरभ्यूमा म यसमा डिटेल भन्न सक्दिनँ, तर यसमा पनि मेरो आँखा गइरहेको छ, मेरो तनमन गइरहेको छ। मेरो एउटै मात्र उद्देश्य छ, भैरवामा जन्मिएँ, भैरवालाई माया गर्छु। मेरो 95 वर्षको आमाले पनि परिवर्तन कुरेर बस्नु भएको छ र उहाँ जीवित हुँदै मैले यो परिवर्तन दिन चाहेछु र त्यो भैरुवा र आमालाई मात्र नभएर आमालाई डेडिकेट गर्दा गर्दा पुरै नेपालवासीलाई नै त्यहाँ बसेर नेपाललाई परिवर्तनको महसुस गराउने मेरो ठुलो अठोट छ र यहाँहरूको साथ चाहिँ मलाई एकदमै जरुरी छ। मेरो लागि चाहिँ सबभन्दा ठुलो देश हो, राष्ट्र हो र यो राष्ट्रमाथि त मैले कसैलाई कहिले लिएको पनि छैन र यसलाई साथसाथै लिँदाखेरि हाम्रो रविज्यूको कुरा गर्दाखेरि, रवि लामिछानेज्यूको कुरा गर्दाखेरि उहाँ चाहिँ हामी युथलाई चाहिँ आँट गर्नुपर्छ भनेर देखाउने एउटा व्यक्ति हो। उहाँलाई मैले हाम्रो लिडरको रूपमा भन्दा पनि हाम्रो पाथ फाइन्डरको रूपमा लिएको छु उहाँलाई चाहिँ। त्यही भएर अस्तिसम्म म लुकेर बसेको मान्छे आज हजुरहरूसँग आएर फेस गर्ने आँट गरेको छु र त्यो आँट मलाई रविज्यूले दिएको। र भलै म उहाँसँग धेरै भेट भएको छैन, यहाँहरूले त्यो पनि नगर्नु होला, मसँग केही मात्र भेट भएको छ र म यो टिकट पाउनुलाई कतै लबिङ पनि गरेको छैन त्यसरी। तर अहिले पनि उहाँले आज त्यो बाटो खोलिदिएको भएर आज हजुरहरू मसँग लिन आउनु भएको छ, सोध्न आउनु भएको छ मेरो विचार, र म विचार पोख्ने एउटा व्यक्ति बनेको छु एउटा रवि लामिछानेको एउटा अठोटले, एउटा आँटले गर्दाखेरि। र म जस्तो अब थाहा छ कतिजना आउँदै हुनुहुन्छ। र त्यस्तै गरी मेरो लागि रवि लामिछाने ज्यू सँगसँगै यो रास्वपामा लाग्ने डिरेक्टली इन्डिरेक्टली नेपालमा बसेर या नेपाली डायस्पोरा जति पनि विदेशमा बस्नु भएको छ उहाँहरू सबै मेरो लागि प्रेरणाको स्रोत बनेर आउनु भएको छ। हजुर,
तपाईँ 10 दिन अगाडि अमेरिका जाँदै गर्दा एउटा डक्टर मात्रै हुनुहुन्थ्यो, अहिले फर्किँदा सबैले तपाईँ को हो के हो भनेर चासो बढ्दो छ, तपाईँको चर्चा पनि बढ्दो छ। के छ थोरै आफ्नो बारेमा थोरै बताइदिनुहोस् त हाम्रा दर्शकहरूलाई।
म चाहिँ लेखजंग थापा हो। हजुर, म चाहिँ पेसाले चाहिँ डक्टर, म न्युरोलोजिस्ट हो। मलाई चाहिँ म भैरवामा जन्मेको हो र भैरवामा मलाई कुश भनेर सबैले चिन्नुहुन्छ। हजुर, र म स्वास्थ्यकर्मी सँगसँगै म आफूलाई चाहिँ समाजसेवी र चाहिँ युथको चाहिँ एउटा युथ को मोटिभेटर पनि भन्न रुचाउँछु। हजुर, म त्यो पनि काम गर्दै गर्छु।
जस्तो तपाईँ न्युरोलोजिस्ट भनेर अहिले पछिल्लो समय वरिष्ठ न्युरोलोजिस्टको रूपमा तपाईँलाई मिडियाहरूले चित्रित गर्दै गर्दाखेरि तपाईँको एकाडेमिक जर्नी थोरै।
हजुर, म चाहिँ भैरवामा जन्मेर भैरवामा हुर्केर मेरो 10 क्लाससम्म म भैरवाकै आफ्नो त्यहाँ लुम्बिनी शिशु सदन इङ्ग्लिस बोर्डिङ स्कुलमा पढेँ। हजुर, त्यसपछि म आइएससी पढ्न हाम्रो चाहिँ रामशाह पथमा स्थित नेपाल साइन्स कलेजमा पढेँ। त्यसको लगत्तै म केही बेर चाहिँ म अस्कलमा पनि म आबद्ध थिएँ, चाहिँ त्यहाँ पढ्दै थिएँ। र त्यसपछि एमबिबिएस मैले मणिपाल पोखराबाट गरेँ। त्यसपछि मेरो मास्टर्स गर्न म एमडी गर्न चाहिँ Dharan BP Koirala institute of health साइन्सेसमा पुगेँ। र त्यो मास्टर्सपछि हामीले चाहिँ अब देशमा केही गर्नुपर्छ भनेर मेरो एकजना प्रोफेसर हुनुहुन्थ्यो पिबिएस राणा सर भन्ने, उहाँसँग मिलेर चाहिँ देशमै पहिलोचोटि हामी आफू मिलेर हामीले डिएम प्रोग्राम भनेर देशको पहिलो डिएम प्रोग्राम न्युरोलोजीमा सुरु गऱ्यौँ हामीले। त्यो डिएम हामी चितवनमा गऱ्यौँ। त्यसपछि म त्यहाँ डिएम पुरा गरेँ। त्यो पुरा गरिसकेपछि म त्यो डिएमकै क्रममा मेरो ट्रेनिङ एउटा पार्ट अफ ट्रेनिङ मेरो केरला श्री चित्रा तिरुनाल इन्स्टिच्युट भन्ने केरला पनि गएर मैले मेरो आफ्नो एउटा ट्रेनिङ पुरा गरेँ। र त्यो गरिसकेपछि म केही वर्ष चाहिँ म प्र्याक्टिस गर्दै थिएँ र यति मात्र कुराले मलाई चाहिँ अलिक पुग्दैन जस्तो लागेर म त्यसपछि हार्वर्डमा एक वर्ष safety quality informatics and leadership भन्ने हार्वर्डबाट पनि ट्रेनिङ लिएर चाहिँ त्यसपछि आएर म अहिले चाहिँ यही सेवामा म यहाँ नेपालमै छु। हजुर।
जस्तो तपाईँको चर्चासँगै डाक्टर उपेन्द्र देवकोटासँग काम गरेको भनेर उहाँलाई पनि रिकल भइरहेको छ, थोरै डाक्टर साहबसँगको अनुभव कस्तो थियो उपेन्द्र डाक्टर साहबसँगको?
हजुर, मेरो जीवनको सबभन्दा एउटा एकदमै महत्त्वपूर्ण र चाहिँ मेरो जीवनमा एकदमै सम्झना गर्ने र मैले आफूले मेरो एउटा खुसीको पान्नामा चाहिँ राख्ने एउटा कथा चाहिँ मेरो देवकोटा सरसँग को मेरो जर्नी थियो। म चाहिँ जब डिएम गरेर भ्याएको थिएँ त्यसपछि म काठमाडौँ आउने क्रममा देवकोटा सरसँगको मेरो कुरा भयो। भइसकेपछि हामी दुईजना बसेर काम गऱ्यौँ र काम गर्दाखेरि देवकोटा सर बितिन्जेलसम्म म देवकोटा सरसँगै बसेर उठबस गर्दै काम गरेको र धेरै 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 राम्रा कुराहरू, धेरै तिता मिठा कुराहरू साथमा छन्, ती कुनै बेलामा पनि सुनाउला त्यो कुराहरू। तर उहाँसँगको सम्बन्धले मलाई लेखजंग को हो भनेर यो देशमा चिनाउने अर्को मौका पनि पाएँ र यसको श्रेय चाहिँ देवकोटा सरलाई जति पनि जान्छ। तर साथसाथै मैले उहाँले मलाई गर्नुभएको माया र उहाँले मलाई गर्नुभएको विश्वासप्रति उहाँ अहिले नहुँदा पनि म एकदमै आभारी छु उहाँसँग। उहाँ लगायत सबै त्यतिखेर उहाँसँग काम गर्ने सबै हाम्रो जति पनि परिवार हुनुहुन्थ्यो टिमसँग, उहाँहरू सबैसँग म एकदमै आभारी छु।
टिमसँग?
हजुर।
जस्तो डाक्टर साहब तपाईँ आफैमा यो इन्डस्ट्रीको लिडर हुनुहुन्छ, हिरो हुनुहुन्छ, नेसनल इन्टरनेसनल आइडेन्टिटी छ तपाईँको, के कारणले बाध्य बनायो राजनीतिमा होमिनका लागि चाहिँ, के फ्याक्टरले तपाईँलाई पुल गर्यो अथवा पुस गर्यो?
सायद मैले हिजो एउटा पोस्ट पनि गरेको थिएँ। म त्यति मिडिया फ्रेन्डली फेस चाहिँ थिइनँ पहिला, किन भन्दाखेरि म मेडिकल लाइनको मात्र कुरा गर्थेँ। तर हिजो म आउने क्रममा म एयरपोर्टमा बस्दाखेरि मलाई यही कुराले मलाई भित्रभित्र आफै आइरहेको थियो, जुन कुरा आफै पलाउँछ त्यो चाहिँ त्यो शुद्ध हुन्छ भनिन्छ। मलाई चाहिँ हिजो आएर एउटा फेसबुकमा पोस्ट गरेको थिएँ, त्यो पोस्टमा आफै लेख्दै गइरहेको थिएँ। मेरो नेपाली त्यति राम्रो छैन टाइपराइटिङ, तर मैले लेख्दै गर्दा एउटा शब्द मेरो मनबाट निक्लेको के थियो भने, अहिलेको युगमा पोलिटिक्स, म एउटा डक्टर मान्छे, पोलिटिक्स मेरो खास कुनै मेरो पोलिटिक्स लाइन नै होइन, तर अहिलेको स्थिति हेर्दाखेरि पोलिटिक्स अहिलेको हाम्रो युवाहरूको लागि चाहिँ एउटा कर्तव्य बनेर गएको छ र त्यो कर्तव्य निभाउनको लागि चाहिँ मेरो एउटा यो पोलिटिक्समा आउन चाहिँ एकदमै जरुरी देखिएको भएर म पोलिटिक्समा आएको हो।
र साथसाथै अहिले हेर्दाखेरि यो देशमा धेरै बेस्थितिहरू देखिन्छ, जो सबैले भन्नुहुन्छ, त्यसमा म धेरै चित्रण गर्न खोज्दिनँ, सबैलाई थाहै छ। तर स्वास्थ्य क्षेत्रको, विशेष गरी स्वास्थ्य क्षेत्रको जुन अनियमितता छ र जुन चाहिँ हाम्रो संविधानले बोलेका कुराहरू छन्, हाम्रो 2072मा कोरेको संविधान, विक्रम सम्वत 2072 2015 एडीमा कोरेको संविधानमा मलाई अहिले पनि याद छ, त्यो भाग 3 को बुँदा नम्बर 35मा छ, त्यो 35मा, आर्टिकल 35मा हाम्रो चाहिँ संविधानमा चाहिँ जसरी व्यक्तिहरूलाई, हाम्रो नेपाली जनतालाई संविधानले चाहिँ यो इमर्जेन्सी ट्रिटमेन्टहरू फ्रीमा र समयमा गर्नुपर्छ भन्ने यी कुराहरू जुन अधिकार सुनिश्चित गरेको छ, त्यो चाहिँ मैले अहिलेसम्म सबैले पाएको चाहिँ भेटेको छैन। र म एउटा डक्टर भएर मैले हजारौँ लाखौँ मान्छेको खुट्टा पुसेको छु, मुटु सुनेको छु, मान्छेहरूको दुःख देखेको छु। र म एकचोटि पनि यहाँहरू सबै रिपोर्टर्सहरूलाई म के भन्छु, एक दिनसम्म मसँग बस्नुभयो भने आँसु के हो थाहा हुन्छ, त्यतिसम्म कथा छ। मैले हेर्ने बिरामीको एउटा क्याटेगोरी, ती सबै क्याटेगोरी हेर्दाखेरि 2/3 व्यक्तिहरू त्यस्तो व्यक्तिहरू हुनुहुन्छ। र मैले के भन्छु भन्दाखेरि यदि जुम्लामा कसैले सिटामोल नपाउँदा तपाईँको मन रुँदैन भने तपाईँ नेपाली नै होइन भन्छु। र त्यस्तो स्थिति छ र त्यो स्थितिलाई मलाई थाहा छ कि त्यसलाई चाहिँ हामी एक्लैले यो लेभलमा बसेर एउटा काम गर्ने लेभलमा बसेर त्यसलाई चाहिँ तोड्न सकिँदैन। तर त्यो संविधानले भनेको चिजलाई अझ त्यसका त्रुटिहरूलाई मिलाएर त्यसलाई राम्रोसँग त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई एडिसन गर्ने अथवा होइन नि, एडिसन अथवा एडिटिङ गर्ने, त्यो सबै गरेर त्यसले दिएको हक अधिकार साँच्चै यो बिरामीहरू अथवा यो देशवासीहरूलाई चाहिँ मनबाट मलाई संविधानले दिएको अधिकार मैले पाएँ भन्ने बनाउन सक्यौँ भने सायद हामी यो फिल्डमा आएको पनि सार्थकता हुन्छ भन्ने जस्तो लागेर म आएको हजुर।
जस्तो डाक्टर साहब, धेरै राजनीतिक दलहरूमध्ये तपाईँले रास्वपा नै किन छान्नुभयो?
यो प्रश्न, thank you इशानजी, यो प्रश्न धेरैजनाले गर्नुहुन्छ। यो एउटा समथिङ हामीले चाहिँ एउटा डिएनए म्याचिङ भन्ने कुरा गर्छौँ हाम्रो शब्दमा। यो के हो भन्दाखेरि हुन त अरू पार्टीहरू पनि राम्रै हुनुहुन्छ मेरो आफ्नो भाषामा, तर आफूलाई म्याच कहाँ हुन्छ, आफूलाई फिट कहाँ हुन्छ भन्ने कुरा हुन्छ। र यो रास्वपामा आउँदाखेरि सबभन्दा पहिलो कुरा यहाँ सिद्धान्तमा काम हुन्छ र त्यो सिद्धान्तलाई चाहिँ बेसिकल्ली भन्यो भने त्यसलाई एक्जिक्युट गर्नको लागि एउटा प्रोसेसमा गरिन्छ। र त्यो चाहिँ हामी एज अ डक्टर भएको भएर हामी जहिले पनि जिन्दगीमा त्यही सिकेका छौँ, त्यही कुरा गरिरहेछौँ र यी कुराहरू एउटा प्रोसेसमा लिएर गएर कुनै पनि काम गरेर त्यसको अन्तिम ठाउँसम्म पुर्याइन्छ भन्ने जुन रास्वपाले दिएको छ त्यो कुरालाई मैले एकदमै मान्ने भएको भएर म रास्वपामा आएको हो। र यसको अगाडिका लिडर्सहरू पनि जति आउनु भएको छ उहाँहरूबाट म धेरै प्रभावित छु। जस्तै हामीले नामै लिनु पर्दाखेरि जस्तो अहिले चाहिँ हाम्रो चाहिँ रविज्यू त आफै हुनुहुन्छ एकजना, जसले हामीलाई एउटा नयाँ बाटो खोलिदिनु भयो। त्यस्तै गरी हाम्रो डिपी अर्यालज्यू हुनुहुन्छ, त्यस्तै गरी हाम्रो स्वर्णिम वाग्लेज्यूहरू हुन्छ र त्यस्तै गरी हाम्रो यो 19 सबै हाम्रो जति सांसदहरू हुन्छ, अहिले उहाँहरूले मैले गरेको देख्दाखेरि आफूलाई पनि उहाँहरूसँग मिल्न पाए कस्तो हुन्थ्यो भन्ने लाग्थ्यो। र अहिले चाहिँ उहाँहरूले एउटा मौका दिनुभएको छ र त्यो मौकालाई म एकदम भाग्य मानी ठान्छु, त्यो मौका मैले पाएको छु, उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र यही कारणले गर्दाखेरि मेरो मुख्य कारण यही नै हो र मेरो सपना यो मार्फत चाहिँ यो निलो रङ मार्फत म यो देशवासीलाई म पुर्याउन सक्छु भन्ने किसिमले म यहाँ आएको हजुर।
जस्तो डाक्टर साहब, 9जना हुनुहुन्छ तपाईँहरू अहिले रेसमा होइन?
हजुर,
2 दिन त तपाईँहरूले भिडियो कन्फरेन्समा तपाईँले पनि सम्बोधन गर्नुभयो, अरू फिजिकल्ली हुनुहुन्छ। कस्तो रह्यो यो 2 दिनको तपाईँहरूको जुन संवाद चाहिँ?
यो 2 दिनको संवाद चाहिँ एकदमै महत्त्वपूर्ण थियो। यो हामी बिचको संवाद मात्रै नभएर यो देशलाई निकास दिने एउटा अर्को संवाद पनि योसँग जोडिएको थियो। यहाँ आउने सबैजना 8जना, म बाहेक 8जना जति पनि हाम्रो आकाङ्क्षीहरू हुनुहुन्छ उहाँहरू धेरै नै राम्रो र आफआफ्नो पेसामा एकदम अब्बल नै हुनुहुन्छ। र हाम्रो कुरा सिर्फ एउटै मात्र कुरा के थियो भन्दा हामी सबैले अहिले गर्दाखेरि हामीले एउटा कम्पिटिटरको हिसाबमा हामी आउँदा आउँदै पनि हामी यो अन्तसम्म जुन छनौट प्रक्रिया हुन्छ त्योसम्म हामी सबै मिलेर एक ढिक्का हुनेछौँ र जसले टिकट पाए पनि जो उठे पनि हामी सबैले सहयोग गर्ने, साइड बाई उभिएरै सहयोग गरेर हामी सिग्नेचरै गरेछौँ, त्यसको लागि हामी कमिटै गरेछौँ।
8जनाहरू साइड बाई उभिनेछौँ, त्यो अन्डरस्ट्यान्डिङ भएको छ।
त्यही भएर त मैले प्रोसेस भन्न खोजेको, त्यो प्रोसेसमै गएर हामी कमिटै गरेछौँ, सिग्नेचरै गरेछौँ र त्यसरी चाहिँ हामी अगाडि बढ्ने चाहिँ हामीले चाहिँ प्रतिबद्धता पनि जाहेर गरेका छौँ।
ओके डाक्टर साहब, जस्तो डाक्टर साहब तपाईँले भिडियो कन्फरेन्सको थ्रुबाट पनि म त्यति धेरै मिडिया फ्रेन्डली पर्सनालिटी होइन चाहन्न भन्दै गर्दा हिजो तपाईँ युएसबाट फ्लाइटमा चढ्दै गर्दा आजसम्म आउँदै गर्दाखेरि लेखजंग थापाका विषयमा टिक्का टिप्पणी तपाईँको पोजिटिभ नेगेटिभ एस्पेक्टमा सोसल मिडियामा मिडिया हुँदै जुन गतिविधि देख्नु भएको छ, निहाल्नु भएको होला पक्कै पनि, त्यसले कस्तो महसुस हुँदो रहेछ?
मलाई एउटा कुरा के थाहा छ भने हेर्नु, म सायद यो देशको सबभन्दा संवेदनशील एउटा क्षेत्रमा म काम गर्दै आएको मान्छे हो। मलाई थाहा छ कतिपय बिरामीहरू हेर्ने क्रममा चाहिँ हामी कति आफूले चाहँदा चाहँदै पनि राम्रो गर्दा गर्दै पनि हामीले रिजल्ट राम्रो दिन नसक्दा मान्छेहरूको गाली पनि भेट्नुपर्छ, मान्छेले भनेको सुन्नु पनि पर्छ। र मलाई के थाहा छ भन्दाखेरि यदि हामीले सपना त देख्छौँ, सपना देखेर त्यसलाई पुरा गर्ने हिम्मत गर्दैनौँ भने हामी त्यो सपनालाई कहिले पुरा गर्न सक्दैनौँ। त्यसले गर्दा मैले एउटा हिम्मत लिएको छु र जति पनि व्यक्तिहरूले मलाई राम्रो नराम्रो भन्नुभएको छ म त्यसलाई पोजिटिभै लिएको छु, किनभने उहाँहरूले औँलाइदिएको नराम्रो पनि म त्यसबाट सिक्ने खाले मान्छे हो र म त्यसलाई सिकेर अगाडि बढ्छु भन्ने मलाई विश्वास छ र म त्यो गर्दै पनि छु मैले। हजुर,
अब अन्त्यमा डाक्टर साहब, रूपन्देही क्षेत्र नम्बर 3 का मतदातालाई, जुन तपाईँको जन्मस्थान पनि हो, कर्मस्थान पनि हो, होइन, हप्ताको 3 दिन ती सर्भिस दिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त म त्यहाँको हाम्रो लुम्बिनी, विशेष गरी लुम्बिनी प्रदेश, विशेष गरी रूपन्देही क्षेत्र नम्बर 3 को जनताहरूलाई म मेरो हृदयबाट चाहिँ नमस्ते, म एकदम नमस्कार गर्न चाहन्छु। र उहाँहरूलाई म के भन्न चाहन्छु भने म हजुरहरूको एउटा स्वास्थ्यको सेवक भएर म चाहिँ यहाँ आउन खोजिरहेको छु र म यो क्षेत्रमा चाहिँ म हाम फालेको छु। म हाम फाल्न डराएको पनि छैन र आएको छु, किनभने मलाई के थाहा छ हजुरहरूको साथले चाहिँ मैले आफूले गर्न खोजेको एउटा चाहिँ सपना पुरा हुन्छ र यो सपना हजुरहरूले देखेको सपना हो र मलाई हजुरहरूले साथ दिनु भनेको मलाई मात्र नदिएर हजुर र हजुरको परिवारहरूको स्वास्थ्य क्षेत्र मात्र नभएर इकोनोमिक ग्रोथ भयो, आफ्नो आफ्नो एडुकेसनका कुराहरू भयो र त्यस्तै गरी अरू क्षेत्रमा पनि प्रगतिको एउटा लहर लिएर आउने एउटा मौका पनि हो। त्यसले गर्दा हजुरहरूको साथ र सहयोगको एउटा ठुलो अपेक्षा गरेको छु मैले। र यसले एउटा स्वास्थ्य क्षेत्रलाई मात्र अगाडि नभएर यसले एउटा स्वास्थ्य क्षेत्रलाई मोडल बनाउनेछ र त्यो मोडललाई अरू क्षेत्रले पनि अपनाएर अगाडि पक्का पनि जानेछ र त्यसले गर्दाखेरि मैले हजुरहरूसँग ठुलो ठुलो मद्दत र ठुलो ठुलो साथको चाहिँ हजुरहरूको मैले चाहिँ आश गरेको छु र पक्का पनि मलाई विश्वास छ हजुरहरूले मलाई सहयोग गर्नुहुन्छ।
थोरै क्वेसन एड गर्ने डाक्टर साहब मैले।
प्लिज हजुर।
डाक्टर पेसा, बिरामीको नाडी छाम्ने पेसा, देश बिरामी छ भन्छन् कि देशको उपचार गर्न सम्भव छ, के सकिन्छ?
एकदमै हजुर, यो कन्टेक्स्टमा देश बिरामी छ भनेर भन्दाखेरि बिरामीको हामीले सिभिरिटी हेऱ्यो भने बिरामी छ कतिको सिभियर छ भन्ने कुरा हो र उपचार गर्न यसको असम्भव छैन, सजिलो पनि छैन। किन भन्दाखेरि हामीले हेर्दाखेरि हामीले एउटा मात्र होइन, थुप्रै थुप्रै ठाउँहरू, थुप्रै क्षेत्रहरूको व्यथिति छ। तर यसलाई एउटा डक्टर भएर म डक्टर उपचार गर्दाखेरि जुन प्रोसेस लगाउँछु एउटा एकदम स्ट्यान्डर्ड, किनभने ह्युमन लाइफ सबभन्दा इम्पोर्टेन्ट र जरुरी हो र त्यो जुन प्रोसेस लगाउँछु त्यो प्रोसेस अरू क्षेत्रमा पनि यदि लाग्यो भने हजुरले अघि भने जस्तो यो देश बिमारी जुन जुन ठाउँमा छ त्यो बिमारीलाई चाहिँ हामी जित्न सक्छौँ। जस्तो मैले यसैमा एउटा उदाहरण दिन्छु हजुरलाई, अहिले एउटा उदाहरण दिन्छु। हामीले जस्तो एजुकेसनको कुरा गर्छौँ, मैले एजुकेसन फर्स्ट होइन, मैले हेल्थ फर्स्ट भन्छु। यसको रिजन छ, जस्तो बच्चा जन्मिने बित्तिकै त्यो बच्चा कहाँ पढ्नेसँग कसैलाई सरोकार हुँदैन, त्यो बच्चा जन्मिने बित्तिकै त्यो बच्चाको कुन नागरिकतासँग सरोकार हुँदैन। सबभन्दा पहिला सबै गएर सास फेर्यो, निलो भएन, बच्चा कस्तो छ सोध्छन्, त्यो स्वास्थ्य हो। त्यही भएर यदि स्वस्थ बच्चा हामीले गर्न सक्यौँ भने त्यो पछि गएर ती बच्चाहरू चाहिँ पढ्न राम्रो ब्रेन बन्छ, राम्रो पढ्न सक्छन्, धेरै धेरै आफू चाहिँ आफूले राम्रो काम गर्न सक्छन्। र अहिले हजुरले भन्नुभएको जस्तो कुनै पनि भागमा, कुनै पनि क्षेत्रमा यदि बिमार छ भने त्यो बिमारलाई जित्न सक्छन्। र त्यसरी मैले एजुकेसन पनि इम्पोर्टेन्ट हुँदाहुँदै पनि स्वास्थ्यले सबै चिजलाई छोएको देख्छु मैले हजुर।
मेरो प्रश्न चाहिँ के त्यो तपाईँ सम्भव छ, तपाईँ चाहिँ सफल हुनुहुन्छ त्यसमा उपचार गर्न भन्ने प्रश्न रह्यो।
एकदमै म त्यसमा यदि मैले स्वास्थ्यलाई त गर्छु नै, त्यसमा मलाई पुरै ग्यारेन्टी नै म दियो, यो म एकदम प्रतिबद्धता नै गर्छु। मेरो प्रतिबद्धता सिर्फ एउटै छ कि हर वार्डमा अस्पताल, हर अस्पतालमा डक्टर र हर घरमा बिरामी रहित बिरामीको नभएको एउटा आवास र खुसी चाहिँ म गर्न चाहन्छु। त्यो मेरो प्रतिबद्धता हो। र यो यदि मैले यो गरेँ भने यो देशको बिमारी पक्का पनि म अरू पार्टिजहरूलाई, अरू सँगसँगै मेरो साथीहरूलाई साथमा लिएर यो देश जे जेमा बिमारी छ म पक्का पनि गर्न सक्छु।
अहिले तपाईँ उम्मेदवार छनौट भइसक्नु भएको छैन, 9 जना तपाईँ जस्तै अब्बल अब्बल व्यक्तिहरूले चाहिँ आकाङ्क्षी हुनुहुन्छ, दावेदार गरिरहनु भएको छ। अरू उम्मेदवारहरूको आकाङ्क्षी हुँदै गर्दाखेरि ती उम्मेदवार अथवा आकाङ्क्षी भन्दा तपाईँ म चाहिँ फरक यो छु अथवा म चाहिँ उम्मेदवार हुनुपर्छ है भन्ने त्यस्ता केही कुराहरू प्रस्तुत गर्न चाहनुहुन्छ कि?
हजुर, उहाँहरूलाई सम्मान दिँदै हजुरले सोधेको प्रश्नलाई म उत्तर दिन चाहन्छु। मैले उहाँहरूको विद्याहरू मैले हेर्दै थिएँ, हामी 8जना कुन कुन क्षेत्रबाट कसरी आएको छौँ। उहाँहरू जस्तो लबाट आउनु भएको छ, उहाँहरू स्वास्थ्य, उहाँहरू चाहिँ इन्डस्ट्रियलबाट आउनु भएको छ, उद्यमीतिरबाट आउनु भएको छ, उहाँहरू त्यस्तै गरी एजुकेसनको पक्षबाट आउनु भएको छ र त्यस्तै गरी उहाँहरू सोसियल सेक्टरबाट आउनु भएको छ। मैले यसलाई हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जस्तो हामी ल मेकिङको कुरा गर्छौँ, कस्तो राम्रोसँग हाम्रो पार्थिवेन्द्रजीले के भन्नुभएको छ भने हामी जे पोस्टको लागि लड्दैछौँ त्यो पोस्ट भनेको हामी ल मेकर हो, हामी डेभलपमेन्ट अफिसर होइन। तर यहाँनिर बुझ्नुपर्ने कुरा के पनि छ भन्दाखेरि हामी ल मेकर हुँदाहुँदै पनि हामीले डेभलपमेन्ट प्रोसेसलाई चाहिँ हामीले राम्रोसँग हामीले चाहिँ अगाडि बढाउन सक्छौँ। र कानुनको कुरा गर्दा हेर्नु न, स्वास्थ्य नीति त छ त, स्वास्थ्य नीति हुँदैमा बिरामी अस्वस्थ छन् र छैनन् नि त। त्यो स्वास्थ्य नीतिलाई राम्रो तरिकाले एक्सनमा लिएर आएर रियली त्यसलाई डेलिभर गरेर त्यसलाई चाहिँ हामीले चाहिँ रिजल्ट ओरिएन्टेड काम गर्ने मेरो चाहिँ त्यो अर्को प्रतिबद्धता छ र त्यो नीतिमा म काम गर्न चाहन्छु, जसले गर्दाखेरि हाम्रो देशको नागरिकहरूले वास्तवमै स्वास्थ्य मलाई संविधानले दिएको अधिकार रहेछ भन्ने महसुस गर्न सकुन् भन्ने म त्यसरी कानुनको पक्षबाट फरक छु। किन भन्दा यो स्वास्थ्यको यो नीतिहरू बनाउँदैमा हुँदैन, हामीले त्यसमा भएको जस्तो अस्ति कुरा गरे जस्तो हाम्रो स्ट्रक्चरल जुन चाहिँ प्रब्लम कन्फ्लिक्ट्सहरू छ त्यसलाई चाहिँ धेरै सुधार्नुपर्छ। र अस्तिको क्रममा हामी के भन्दै थियौँ, डुलाई अन्डु गर्ने, एकदम राम्रो डुलाई अन्डु गर्ने। तर त्यसमा मेरो अझ पनि मेरो एडिसनल पोइन्ट के छ भन्दाखेरि डुलाई अन्डु यदि त्यो रियलमा ट्रासमा जानेछ भने डुलाई अन्डु गर्नुपर्छ, तर कतिपय राम्रा पनि छन्। त्यस्तो राम्रा यदि नीति नियम छन् भने तर हाम्रो माग, हाम्रो समयको माग अनुसार पुग्दैन भने उनीहरूलाई एडिट गरेर फेरि प्रोसेस अगाडि बढाएर त्यसलाई रियलमा एक्जिक्युसन गर्न पनि म त्यसरी जरुरी ठान्छु र यो ललाई हेल्प गर्न सक्छ स्वास्थ्य क्षेत्रले। त्यस्तै गरी एउटा इक्जाम्पल म दिन्छु हजुरलाई हाम्रो एडुकेसन क्षेत्रको। अघि मैले हजुरहरूलाई भने एडुकेसन भनेको हामीले एडुकेसन हेऱ्यौँ भने वास्तवमा पेटले त पढ्न सक्दैन, पेटले पढ्न सक्छ र सक्ने त दिमागले नै हो पढ्ने त। त्यही भएर यदि स्वस्थ शरीर छैन भने ती व्यक्तिहरूको राम्रो पढाइ हुँदैन। त्यही भएर स्वास्थ्यलाई ध्यान दिन सक्यो भने यसले इभन एडुकेसनलाई पनि बेटर गराउन सक्छ। र त्यस्तै गरी हामी सोसियल सेक्टरको कुरा गऱ्यौँ भने मेरो मान्यता के छ भन्दा हामी गरिबी उन्मूलनतिर लाग्छौँ। हजुरहरूलाई थाहा छ गरिबी उन्मूलनको कुरा गर्ने बेलामा अहिले कोही पनि व्यक्ति अहिले स्वस्थ हुनु हुँदैन भने उहाँलाई गरिबीले छुन्छ र गरिबीले छोयो भने उहाँको फेरि स्वास्थ्य बिग्रिन्छ, स्वास्थ्य बिग्रियो भने फेरि गरिबी। त्यसले गर्दाखेरि यदि कोही पनि मान्छेले हामीले स्वास्थ्य अधिकारलाई सही तरिकाले हामीले यसलाई चाहिँ देशमा लिएर आउन सक्यौँ र यसलाई चाहिँ हामीले अप्लाई गर्न सक्यौँ भने यदि व्यक्ति स्वस्थ भयो भने ऊ जति गरिब भए पनि धनी गराउने बाटो आफै नै लिएर जान्छन्। र इकोनोमिक ग्रोथ अथवा इकोनोमिक क्रान्तिका कुरा गर्छौँ हामी। हेर्नु, मैले मेरो परिकल्पना के छ भन्दाखेरि हाम्रो देशमा जति पनि कमाउने योग्य व्यक्तिहरू छन् सबै स्वस्थ हुनुपर्छ र बाटोमा हिँड्दाखेरि पनि यति आभास हुनुपर्छ कि मलाई केही भयो भने पनि मेरो वरिपरि कोही नहुँदा नि यो देशले मेरो रक्षा गरिरहेछ, म त्यति सेक्योर्ड फिल हुनुपर्छ। र त्यो सेक्युरिटी फिल भयो भने हामीले यो देशमा क्रान्ति लिएर आउन सक्छौँ, चाहे कानुनमा क्रान्ति लिएर आउन सक्छौँ, बुद्धि राम्रो हुन्छ, कानुनमा क्रान्ति लिएर आउन, सोच्ने शक्ति बढ्छ। हामीले एजुकेसनमा क्रान्ति लिएर आउन सक्छौँ, हामीले एग्रिकल्चरमा क्रान्ति लिएर आउन सक्छौँ र हामीले यी सबै विविध सबै जति पनि सोसियल सेक्टरहरूमा क्रान्ति लिएर आउन सक्छौँ। यही अर्थमा म चाहिँ अरू पार्टिसिपेन्ट्सभन्दा अलिकता भिन्न छु जस्तो लाग्छ र अलिकता मेरो संवेदनशील एरिया भएको भएर थोरै ममा इमोसन पनि अलिकता धेरै छ, जुन चाहिँ म चाहिँ बोल्ने मात्र होइन, मान्छेको इमोसन पनि बुझ्न सक्छु र यो हामी जनताको त्यो इमोसन बुझ्दाखेरि उहाँहरूले चाहेको कुरा के छ अलिकता त्यसलाई बुझ्दा हामी जस्तो मान्छे चाहेरै त म आएको हो।
जस्तो कि मैले थोरै जोडिहालेँ डाक्टर साहब, तपाईँ योभन्दा अगाडि रास्वपामा आउनुभन्दा अगाडि नाउपामा हुनुहुन्थ्यो, अहिले रास्वपामा मुभ गर्नुभएको छ। बाहिर सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रियाहरू आइरहेका छन् कि यो त अवसरवादी हो, भोलि रास्वपामा भएन भने अर्कोतिर लागिदिन्छ भनिरहेका छन्। यसमा तपाईँको खण्डन चाहिँ के छ?
यसमा जतिले पनि यो निकाल्नु भएको छ त्यो जायज हो एकदमै। म उहाँहरूलाई एकदमै एकदमै धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा मैले अस्ति नै मिडियामा मैले यो डिक्लेयर पनि गर्नुपर्ने थियो, तर विविध कारणले मेरो गर्दा मैले डिक्लेयर गर्न पनि पाइनँ र thank you हजुरले यो क्वेसन उठाउनु भएकोमा। यो वास्तवमा म नागरिक उन्मुक्तिमा थिएँ। म त्यतिखेर नागरिक उन्मुक्तिमा हुँदाखेरि म एउटा चाहिँ म क्षेत्रीय म चाहिँ भाइस प्रेसिडेन्टको हकमा पनि मैले काम गरेको हो र मैले आफ्नो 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 मन कर्तव्य र आफ्नो बुद्धिले जति मैले गर्न सक्थेँ मैले गरेको पनि थियो र त्यो गरिसकेपछि म निक्लिँदा पनि मैले चाहिँ उहाँहरूसँग सल्लाह गरेर चिठी बुझाएर एकदम प्रक्रियाबद्ध रूपमा निक्लिएको छु यो पार्टीबाट र उहाँहरूले पनि त्यसलाई स्वीकार्नु भएको छ र मेरो राम्रो उहाँहरूसँग अहिले पनि राम्रो मेरो चाहिँ एक किसिमको वातावरण हामी बिचमा राम्रो सम्बन्ध छ। र सँगै कुरा गर्दा हजुरले सोध्नुभयो होला किन त्यो पार्टीमा गएको भनेर र यो पार्टीमा किन आएको। त्यो पार्टीमा जानुको एउटै मात्र अर्थ के थियो भन्दा मेरो बच्चादेखिको पढेको मेरो स्कुलको भाइ जसलाई हेर्ने बेलामा त्यो भाइ आएर मेरो अगाडि बसेर मसँग उसले हेल्प माग्दै थिए र त्यतिखेर कोही पनि व्यक्तिलाई केही चाहिएको छ भने मैले त्यतिखेर को कस्तो हेरिनँ, म उसको अगाडि उभिदिएँ र त्यो उभिएर म अहिलेसम्म जति पनि म नागरिक उन्मुक्तिमा थिएँ, म साँच्चै भन्छु त्यो मेरो एउटा स्कुलिङ थियो। मैले त्यहाँ बसेर मैले पोलिटिक्स सिक्न पाएँ, त्यो नजिक बसेर मैले चाहिँ पोलिटिक्सलाई, यो देशको पोलिटिक्सलाई निहाल्न पाएँ र त्यसले गर्दा मलाई अझ बलियो बनायो। र त्यो मैले छोड्नु न मेरो बाध्यता पनि होइन, मेरो केही पनि होइन र मेरो स्वार्थ पनि होइन। त्यो छोड्नु हाम्रो सल्लाहमै मैले छोडेको हो र छोड्दाखेरि म यो नागरिक यो हाम्रो चाहिँ यो रास्वपामा आउनुको अर्थ चाहिँ मैले यहाँ प्लेटफर्म देख्नुभन्दा पनि उहाँहरूसँगको कुरामा, हाम्रो कुरामा, रास्वपासँग म पहिलेदेखि जोडिएको थिएँ, रास्वपासँग मैले पहिलेदेखि रास्वपालाई हेल्प पनि गर्दै आएको थिएँ, त्यो किसिमबाट आएको थिएँ। र यो रास्वपामा आउनुको अर्थ हामी अब एउटा आइडेन्टिटी फाइटर मात्र होइन, किनभने मलाई त्यतिखेर पोलिटिक्स पनि थाहा थिएन वास्तवमा। र हामी एउटा आइडेन्टिटीको लागि मात्र लड्ने होइन, हामी सबैको आइडेन्टिटीलाई लड्नुपर्छ। र हामी सबैको आइडेन्टिटीसँग लड्दा लड्दा पनि लड्दै गर्दा हामीले यो देशलाई देश मात्र बनाउने होइन, यसलाई अन्तर्राष्ट्रिय स्तरमा हामी नेपाली हौँ भनेर हाम्रो एउटा इन्डिभिजुअल आइडेन्टिटीबाट हाम्रो नेसनल आइडेन्टिटी बनाउन जरुरी छ। र त्यो चाहिँ मैले यहाँ पाएको भएर म यसमा आएको। र मैले अहिले पनि हजुरहरू सबैलाई एउटा म आज यो भनिदिन्छु नै, मैले यहाँ आउनको अगाडि मैले लाखचोटि सोचेको छु, मेरो अब अल अर नन फेनोमेना हो, कि त म यसमा हुन्छु कि त कुनै पार्टीमा हुन्न। यो मैले एकदमै डिक्लेयर पनि गरेको छु। अब मेरो लाइफमा म कुनै पार्टी सिफ्ट गरौँला भन्ने मसँग कुनै ऊ पनि छैन। र यो सिफ्ट गरेको रिजन पनि मैले यहाँहरूलाई भने, तर यहाँहरूको प्रतिक्रियालाई म एकदमै एकदमै भित्र आत्माबाट सम्मान गर्दै मैले त्यसलाई पोजिटिभ वेमै लिन्छु। हजुर।